जनताले पहिलो पटक आफ्ना लागि आफैले लेखेको संविधान जारी भएपछि स्वास्थ्य क्षेत्र पनि उत्साहित भएको छ। नयाँ संविधानले विद्यमान समस्याको अन्त्य भई सुधार हुने विश्वास बढेको स्वास्थ्य कर्मीहरू बताउँछन्।
सबै समस्या समाधान नभए पनि केही मुख्य कुराहरू पहिलाभन्दा केही परिवर्तन आउँछ, अग्रगामी परिवर्तन आउँछ र केही मुख्य मुख्य जुन बुँदाहरू छन् ती चाहिँ सम्बोधन हुन्छ कि भन्ने आश हो हाम्रो चाहिँ।
प्रदेश नम्बर 3 मा नै 2/3 भन्दा बढी मेडिकल कलेजहरू छन् होइन। अब अहिलेको सङ्घीयताले चाहिँ कमसेकम सुदूरपश्चिममा एउटा मेडिकल कलेज, त्यो बिचको प्रदेशमा मेडिकल कलेज, तलको प्रदेशमा मेडिकल कलेज भन्ने चाहिँ त्यहाँको जनताको जागरणले गर्दा नै परिवर्तन आउँछ होला है।
देश स्टेबल हुनु पर्यो, देशको इकोनोमी स्टेबल हुनु पर्यो, अनि बल्ल गभर्मेन्टले प्रोभाइड गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पहिला स्टेबिलिटी आओस्, अनि त्यसपछि स्वास्थ्य सम्बन्धी अरू सम्पूर्ण समस्याहरू चाहिँ समाधान होस्।
स्वास्थ्य क्षेत्र मुलुकको संवेदनशील क्षेत्र हो, तर नेपालको स्वास्थ्य क्षेत्र अहिले अस्तव्यस्त अवस्थामै छ। उपचार गराउन आउने बिरामीदेखि उपचारमा संलग्न स्वास्थ्य कर्मीसम्मको अवस्था उस्तै उस्तै छ। एमबीबीएस पढाइदेखि दुर्गमका जनताले पाउने स्वास्थ्य सेवासम्म लथालिङ्ग रहेको छ। त्यसो त सरकारले 95वटा औषधि निशुल्क उपलब्ध हुने बताउँदै आएको छ, तर अहिले दुर्गमका जनताले बिरामी पर्दा जीवनजल पनि नपाइरहेको अवस्था छ। यस्तोमा आइतबार जारी नयाँ संविधानले नागरिकको आकस्मिक स्वास्थ्य सेवा पहुँचमा समान हक लगायतका विषयहरू संविधानमै सुनिश्चित गरेकोले स्वास्थ्य क्षेत्रमा केही सुखद आशा देखिएको हो। अब यसलाई व्यवहारमा कार्यान्वयन गर्न भने सरोकारवाला सबै पक्षको साझा प्रतिबद्धताको खाँचो छ।